तपाईँको?
म अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प। ए बाबा, म बिरामी हुँ भने हजुर।
कहिले आँखालाई उँभो गर्छ, कहिले आँखा छोपै छैन। ल
यो भगवान मरे।
के भयो के? ल हजुरलाई
खुट्टा कुन खुट्टा?
हे भगवान, आज मलाई के भइरहेछ अरे?
यो
तपाईँ मात्र जाति, अरू पनि बिरामी आउँदैछ।
मलाई हेर्नु न, यो हजुरहरूले कान छुनु है, अब डाक्टरको अगाडि भएको कुरो नगरी पनि भएन। मलाई छ नि हजुर यो ब्रेस्ट या ब्रेस्ट छाती एकदमै दुख्छ,
त्यति भन्नु के लजाएको नि, अरू के हुन्छ?
अरू छ नि यो पाठीघर पनि दुख्छ।
मेरी आमै, केटा मान्छेको पाठेघर कहाँबाट हुन्छ भने के खालको मान्छे होला यो? हे भगवान,
तेरो किन हुँदैन? यो मान्छे नक्कली डाक्टर जस्तो छ यार। ल किन हुँदैन? सबै हुन्छ नि औषधि।
ल हे भगवान, म के गर्ने?
हे भगवान, म के गरौँ?
कस्तो कुरा,
कस्तो
म के गर्ने होला? हे भगवान,
म के गर्ने होला? हे भगवान, ल न सम्झाइदिनु न,
ल न रमेश दाइ भनिदिन न, म कसलाई भनौँ होला?
म कसलाई भनौँ होला?
कस्तो कुरा नबुझे,
कस्तो कुरा नबुझे?
मैले भने यस्तो गरेँ भने ठिक हुन्छ भने के?
मैले भने जस्तो गऱ्यो भने के?
कसरी सम्झाउनु यो मान्छेलाई?
औषधि कसरी सम्झाउँ एउटै कुरालाई?
अब म आफै बेहोस भएको, यो मान्छे पनि बेहोस हुन्छ, ठिक्क पर्छ।
अब म आफै बेहोस भए त हुन्छु, यो मान्छे पनि बेहोस हुन्छ, म त बेहोस त भएको गर्छु।
म त बेहोस भएको गरिदिन्छु।
त्यहाँ सिंहदरबार अगाडि गएर हजुरलाई सलाम छ, दर्शन छ, हे निर्माताज्यू भनेको मैले कहिले सिनेमा बनाएँ र होइन, हजुरले सिनेमा निर्माण गर्नुभएको होइन, यो देश निर्माण गर्नुभएको हो, यो देशको निर्माता हो हजुर। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। ल हजुर, यो तरबारले केक काटौँ भनेर केक देखाएको, मैले तरबार नकाट्ने हो भन्नुहुन्छ। अनि के काट्ने हो त भने मैले दुःखले आर्जियाको मातृभूमिमाथि गद्दारी गर्नेको टाउको काट्ने हो को भन्नुहुन्छ। ए बाबा, मेरो त सातो पुत्लो भयो, मैले गद्दारी गरे होला त हजुर। यो सीमा मिट्ने, हाम्रो मातृभूमिमाथि गद्दारी गर्नेसित मेरो अलिकति दारी मिल्छ हो कि हजुर? त्यो नरेन्द्र मोदीज्यूसित मेरो दारी मात्रै मिल्ने हो। हेर्नुहोस्, उहाँले त मैले नै गद्दारी गर्यो भनेर त्यस्तो गर्नु खोज्नुभयो। अहिलेसम्म मुटु हल्लिरहेछ हजुर। के गर्ने अब? बडा महाराजले चाहिँ यो घुस लिने र घुस दिने देशका दुश्मन हुन्, शत्रु हुन् भनेर यसो गर्नुभयो क्या। उहाँले आफूले आफैलाई खबरदारी गर्नुभयो। जनतामाथि यसरी चाहिँ घुस दिने र घुस लिने राष्ट्रका शत्रु हुन्, खबरदार, घुस लियो भने सुली चढाइने छ भनेर एक दुईजना फटाहरूलाई चाहिँ सुली चढाइदिया भए अहिले यो हालत हुँदैन थियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि एउटा गीत छ नि हजुर, ठुला ठुला महल छैन सिप सिकाउने झुपडी देऊ भने जस्तो, ठुला ठुला नेता होइन राष्ट्र सेवक एउटै देऊ, हे गोरखनाथ बाबा राष्ट्र सेवक एउटै देऊ भनेर हामी सबै मिलेर गाउनु पर्ला जस्तो स्थिति देखियो हजुर। के गर्ने होला? हामी सबै मिलेर त्यसरी गीत गाउँदा ओहो ओ कता आज एकता दिवसको दिन हामी अँगालो मारेर एक हुनु पाए कस्तो होला भनेर भनौँ भने यो हुँदै हुँदैन।
के भने, के भने, के भने? अँगालो नमारौँ, दर्शन गरौँ, दर्शन, दर्शन गरौँ।
ए दर्शन गरौँ, दर्शन गरौँ हजुर। हामी छ नि हजुर, यो गोरखनाथ बाबासँग चाहिँ एउटा सुरवीर टाइपको नेता जसले देशमाथि गद्दारी गर्छ, जसले सीमा मिच्छ, त्यसलाई चाहिँ मेघ गर्जे जस्तो गर्जेर सबक सिकाउने एउटा नेता चाहियो भनेर गोरखनाथ बाबासँग हामी सबै मिलेर
हजुर। गोरखनाथ बाबाले त दिइसक्यो नि त्यस्तो नेता, बाबुराम भट्टराई।
को ए भगवान भन्दै उहाँले सीमा विस्तार गर्नुहुन्न क्या। हुन त उहाँ गोरखनाथकै पुत्र हुनुहुन्छ, गोर्खामै जन्मेको हो, तर उहाँले यो सीमा विस्तार गर्ने होइन, यो काठमाडौँका घरहरू भत्काएर हुन्छ कि नभत्काएर हुन्छ कि बाटो विस्तार चाहिँ गर्नुहुन्छ, गरे पनि हो, तर सीमा विस्तार चाहिँ गर्नुहुन्न।
त्यसो भए गोर्खा त नभए पनि हाम्रो अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ नि।
उहाँले त गर्नु भएको छ, उहाँले नगरे भन्नु मिल्दैन। हेर्नुहोस् उहाँले के गर्नु भएको छ। अब यो मेरी भाषाबाट धुर्मुसे माग्ने बुढो निस्केपछि अब मेरी भाषामा हँसाउने खास मान्छे नभएपछि उहाँले त्यो हँसाउने काम म गर्छु, भनेर उखान टुक्का भनेर हुन्छ कि, जनताहरूलाई सपना बाँडेर हुन्छ कि? उहाँले हँसाउने काम गर्नुभएको छ, उहाँले नगरे भन्नु मिल्दैन हजुर।
होइन तपाईँको
म अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प। ए बाबा, म बिरामी हुँ भने हजुर, अघिदेखि डाक्टर बोलाइदिनु न बरु।
बिरामी? तपाईँ बिरामी?
म बिरामी,
मान्छे हेर्दा हरामी हरामी जस्तो देखिन्छ।
उहाँको आँखा कमजोर छ जस्तो छ। ए हजुर, हो एकचोटि चस्मा लगाइदिनुहोस् न, कि उहाँको आँखा जाँच दिनुहोस्। म बिरामी नै हो हजुर, मलाई जाँच दिनुहोस् न हजुर।
बिरामी डाक्टर मै हो, म डाक्टर,
डाक्टर को हो खास? तपाईँ डाक्टर हो? ल, यो त पोखराको हिरोनी जस्तो देख्नुहुन्छ त।
म डाक्टरै हो।
ल न,
ल यहाँ अस्पतालका स्टाफहरू पनि कहाँ होला?
एकदम बिरामी छु हजुर। यो टाउको, यो खुट्टादेखि टाउकोसम्म टनक टनक दुखिरहेछ, टाउको दुखिरहेछ। औषधि नखाएको होइन, टाउको दुखी औषधि, टाउको दुखी औषधि खाएको यहाँ पेटमा गयो, टाउको यहाँ दुखिरहेछ। बरु कसैले मलाई टाउको तल खुट्टा माथि गरिदिनु भए यो औषधि टाउकोमा जान्थ्यो कि। डाक्टर साहब लौ न, मलाई जाँच दिनु न, म मर लागिसकेँ।
ल ल यो सरकारी अस्पताल हो, यो 3 पुस्ते चाहिन्छ, यहाँ बस्नुहोस्, म 3 पुस्ते लिन्छु पहिला।
होइन, कि त नागरिकता बनाउँदाखेरि 3 पुस्ते चाहिन्थ्यो, कि त ठुलो अपरेसन गर्दाखेरि 3 पुस्ते। हजुरले छिटै अपरेसन गर्न लाग्नु
होइन होइन, पहिला 3 पुस्ते। ल तपाईँको बाजेको नाम भन्नुहोस्।
ए मेरो बाजेको नाम डिआइजी, मतलब सर्टकटमा भने कि समय छैन नि त, देव इन्द्रगिरी।
डिआइजी। ए अनि बाउको नाम?
बाउको नाम डिएसपी,
सशस्त्र कि जनपद?
न सशस्त्र न जनपद, डिएसपी, दारू खाने स्वास्नी कुट्ने।
ए तपाईँको नाम चाहिँ के?
मेरो नाम चाहिँ हाम्रो 3 पुस्तामा अलिक फरक खालको छ क्या, केपी।
केपी।
केपी केपी।
ए केपी, केपी भने चाहिँ के नि?
ल अब हजुर पढेर डाक्टर हुने हजुर, अब केपी भने मलाई सोध्नुहुन्छ, हजुर आफै पत्ता लगाउनुहोस्,
पढेर डाक्टर भएर रोग पो पत्ता लगाउनु, तपाईँको नाम पत्ता लगाउनु बस्या हो यहाँ?
त्यति पत्ता लगाइदिनुहोस्। मेरो नाम केपी हो, केपी भने के आफै पत्ता लगाइदिनुहोस्।
कृष्ण प्रसाद हो?
होइन होइन
खड्ग प्रसाद हो?
होइन,
के होला त, मैले पत्ता लगाउनु पर्ने भएन।
हजुरले नै पत्ता लगाउँ हजुर।
पत्ता लाग्यो, पत्ता लाग्यो, भनौँ है, केपी।
ए के हजुर, के ल भन्नु त, भनौँ त, केपी।
यति ह्यान्डसम मान्छे, यस्तो राम्रो दारी भए मान्छे, केपी भन्दा अरू हुनै सक्दैन नि। भनिदियो, भनिदिउ त उहाँको नाम केपी, यानि कुकुर्नीको पोइ।
भनिदिउँ भनिदिउँ केपी। तपाईँको नाम पनि पत्ता लगाइदिएँ मैले, नसोधे पनि पत्ता लगाइदिएँ,
ल मैले सोधेको छु के पत्ता लगाउनु नि? ल कस्तो खालको मान्छे होला? ए किन पत्ता लगाउनु मेरो नाम?
मैले पत्ता लगाइदिइसकेँ। भनिदिउँ, तपाईँको नाम चाहिँ बिबिसी हो, बिबिसी मतलब बुढी बुढी चुहा।
ल ल ल भन्नु। कहाँ चुप लाग्नुहोस्, जचाउन आएको होइन,
हो, टचो मलाई जाँच दिनु बिन्ती, मलाई जचाउनु भित्र गएर सुत्ने, उत्तानो परेर कि घोप्टो परेर?
जचाउनु छ कि छैन? ल भित्र गएर सुत्नुहोस्। न उत्तान न घोप्टी कोल्टी, ल सुत्नै पर्दैन, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्।
ल म त के गर्ने, हुन त एकचोटि मर्नै पर्छ र पनि मर्ने डर लाग्ने रहेछ मलाई।
कस्तो बिरामी, खै चेक गर्नु पर्यो। यो के गरे, छोएकै छैन, हाहा र हुहु गर्छ, के गरे यो?
यो हजुर जस्तो बिबिसी डाक्टर नजिक आएपछि यो मुटुको धड्कन बढ्या हो क्या।
ए चेक गर्नु पर्यो। खै लामो सास फेर्नुहोस्, लामो सास फेर्नुहोस्, अझ लामो, अझ। खत्तम, खत्तमै भएछ।
के खतम डाक्टर साहब?
तपाईँको शरीरको एउटा अङ्गै छैन।
मेरो शरीरको एउटा अङ्ग छैन होइन, तपाईँको चाहिँ अङ्ग छैन डाक्टर।
किन किन किन?
होइन, यो ठाडो कानमा लगाएर नाच्नु पर्दैन।
हो ल ल ल, अब जान्छु, ल बस्नुहोस्, अब राम्रोसँग जान्छु, बस्नुहोस्, छिटो बस्नुहोस्, बस्नुहोस् यहाँ।
डाक्टर नै जस्तो छ यो मान्छे। यत्तेरिका अलि राम्रोसँग ध्यानपूर्वक जाँचिनु।
ल ल ल, म अब राम्रो जान्छु त।
आइया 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 मरे, आइया यो भगवान् मरे, आइया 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 खुट्टा कुन खुट्टा
कहिले हाहा र हुहु गर्छ, कहिले आया, छोएकै छैन। ल के भयो के? ल हजुरलाई हे भगवान्, आज मलाई के भइरहेछ अरे, अब के गर्ने होला?
यो
ए बिरामी मान्छे, ए बिरामी मान्छे, ए बिरामी, ए ह्यान्डसम बा, तपाईँले यो दारी किन पाल्नु भएको?
दारी
केही न केही अल्मल्याउनु त पर्यो नि।
दारी सेतै दारी सेतै दारी सेतै हो, दारी सेतै दारी सेतै दारी सेतै, त्यो नजरले हो कि त्यो अधरले हो कि यो ठिटाको दारी सेतै।
अब चेक गरौँ न।
हेर्नुहोस् हजुर, यो सबैको आफ्नै विशेषता हुन्छ, हो कि होइन?
हो
जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, हामी पुरुषको शोभा दारीमा हुन्छ, हो कि होइन?
हो,
घरलाई पाली चाहिन्छ, खेतलाई आली चाहिन्छ, ससुरालीमा तपाईँ जस्तै साली चाहिन्छ, हो कि होइन बा? यो दारी नबुझ्नेको लागि दारी हो, ऊ त्यो रातो कुर्ता सुरुवाल लाउने बहिनीको लागि सुन्दर फुलबारी हो। यो जुङ्गा, यो नबुझ्नेको लागि जुङ्गा हो, ऊ त्यो पहेँलो स्वेटर लाउने बहिनीको लागि सयपत्री फुलको थुङ्गा हो।
सकियो।
अहिलेलाई यति।
ए अहिलेलाई यति नै। हजुर चेक गरौँ, बसौँ। हजुर चेक गर्न बसौँ।
ओहो, चेक गर्नु त, म त कुरै कुरामा जाँच्नै बिर्सिनु।
त्यो मान्छे होला बिरामी, एउटा कुरा सुन 10वटा भन्छ।
बिन्ती डाक्टर
ल कान
हजुर, बिन्ती डाक्टर राम्रो।
अब आहा ऊ नगर्ने त्यहाँ आयो कुरा पनि यहाँ परेछ।
हस् हस् हस्।
ल ल ल लामो सास फेर्नुहोस्। यहाँ हो, यहाँ हो,
अलि तल, अलि तल,
यहाँ हो, यहाँ हो।
अलि तल, अलि तल।
योभन्दा तल कसरी जान्थेँ मैले? कस्तो बिरामी होला कि यो? भगवान,
ए भगवान, मेरो घुँडा दुख्छ क्या? घुँडा के टाउको माथि हुन्छ? घुँडा तल हुन्छ त मैले तल भन्दा के खालको भइहाल्यो।
ए भगवान,
तपाईँ नजाँचिदिनु, तपाईँ जाँचिदिने हो कि त फेरि
त्यो लाएर बस्नुहोस् यहाँ, म जाँदिनँ भन्नुहोस्, अरू के के हुन्छ?
मलाई के के हुन्छ हुन्छ मलाई छ नि हजुर, यो भन्नु पनि कस्तो अप्ठ्यारो, अब अरूले भन्दैन पनि।
हजुर ए छिटो भन्नुहोस्, तपाईँ मात्र जाँच्ने, अरू पनि बिरामी आउँदैछ।
मलाई हेर्नु न, यो हजुरहरूले कान छुनु है, अब डक्टरको अगाडि भएको कुरो नगरी पनि भएन। मलाई छ नि हजुर, यो ब्रेस्ट या ब्रेस्ट छाती एकदमै दुख्छ,
अँ त्यति भन्नु के लजाएको नि, अरू के हुन्छ?
अरू छ नि यो पाठीघर पनि दुख्छ।
लौ न मेरी आमै, केटा मान्छेको पाठेघर कहाँबाट हुन्छ भने के खालको मान्छे होला यो? हे भगवान,
हत्तेरी किन हुँदैन? यो मान्छे नक्कली डक्टर जस्तो छ यार। ल किन हुँदैन? सबै हुन्छ नि,
लौ न
केटाकेटी समान भनेर भने उहिलेदेखि परम्परादेखि सबै हुन्छ कि मेरो। बरु तपाईँ डक्टर होइन जस्तो म तपाईँलाई चाहिँ जान्छु, उहाँलाई जान्छौँ, म उहाँलाई जान्छु आमा, उहाँलाई म जान्छु।
लौ न, अब यस्तो दिन पनि आयो अस्पतालमा आएर बिरामीले डाक्टरलाई जाँच्ने रे, अब के भन्ने यसलाई? हे भगवान,
यहाँ बस्नुहोस्, यहाँ बस्नु, यहाँ बस्नु, म तपाईँलाई जान्छु। यहाँ बस्नु, यहाँ बस्नु, बस्नु बस्नु।
लौ बस्नुपर्ने म।
तपाईँको नाम के हो भन्नुहोस्?
मेरो नाम सोनी,
तपाईँको बाउको नाम,
सामसुङ, मोटोरोला, नोकिया।
हजुरबाउको नाम, लोग्नेको नाम? भए जति सारा शाखा सन्तानको नाम त मोबाइल कम्पनीबाट पो राखेको छ, ल हेर्नु त। होइन, तपाईँको नाम चाहिँ के भन्नु पऱ्यो?
सोनी।
सोनी अलिकति मिलेन तपाईँको यो हुलिया अनुसार त तपाईँको नाम ब्ल्याकबेरी हुनुपर्ने होइन? अनि हजुरको बाई the way सोध्नु मिल्छ कि मिल्दैन, हजुरको श्रीमान चाहिँ के काम गर्नुहुन्छ?
किन चाहियो तपाईँलाई? किन चाहियो?
चेक गरिरहेको छु, श्रीमान के काम गर्नुहुन्छ हजुरको श्रीमान?
मेरो श्रीमान साइकलमा हावा भन्ने काम गर्छ।
उहाँ किन हावा भरिया बेलुन जस्तो फुलिया भनेर त श्रीमान साइकलमा हावा हाल्ने गर्नुहुँदो रहेछ। अनि बाई the way doctor साहब, हजुरको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
मेरो श्रीमान, मेरो श्रीमान, मेरो श्रीमान चाहियो?
हजुर, हजुरको श्रीमान, हजुरको श्रीमान
यहाँ हुनुहुन्छ, यहाँ।
मलाई देखाएको? राम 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 राम, म कसरी तपाईँको श्रीमान, म कसरी तपाईँ
के त के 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 सोधिरहेको त? ए भिरै भनेर चाहिँ चाहिन चाहिँ कुराएर के गर्नु सक्दैन?
मलाई के भइरहेछ,
रोग निको पार्नु सक्छ छैन?
म निको पार्छु, मलाई के भइरहेछ आज भित्रैदेखि औडा भइरहेछ, के के आवाज निस्किरहेछ। म पानी खान चाहन्छु, म पानी खान चाहन्छु। यो साँच्चै यो पानी कहाँको होला?
यो पानी जारको
राम राम राम।
राम्रो पानी हो के?
मेरो संस्कारमा जारको पानी खाने त के जारको छाया पनि हेर्नु हुँदैन। यो के पानी पनि तन्तमिलो छ, के पानी हो?
ओहो, यो जारको होइन रहेछ।
के को?
अघि एउटा बिरामीले पिसाब जारको पर्यो भनेर राखेर गएको।
हे भगवान्, मेरो दशा हेरिदियो न कसैले, म त चुर्लुम्मै के भइरहेको छु, मलाई निको पार्नु
ल तपाईँलाई रोग निको पार्नु छ कि छैन? तपाईँ चुप लाएर यहाँ बस्नुहोस् त, हैरान गरिसक्नुभयो। हरे शिव,
हे भगवान्, हे भगवान्, मलाई राम्रोसँग जाँचिदिनु।
खै एकचोटि आ गर्नुहोस् त, हेरौँ। अब छोयो छुन्न पऱ्यो, आँखा उ गर्न थाल्छ। आ गर्नुहोस् अलिकति, देखिँदै देखेन, अझ अलिकति, अझ अलिकति, अब अलिकति।
तेरी होइन, तपाईँले मुखभित्रै छिरेर जाँच्न लाग्नुभयो कि क्या? कति आँ गर्ने?
अहिले मेरो मुख चाहिँ धेरै कानमा पुग्यो भने त्यो सानो नानीहरूको साथो जाँदैन।
होइन, तपाईँको सुगर छ कि छैन? सुगर छ कि गर्दैन?
पानी धेरै खाएको बेला सुगर छ मैले।
सुगर छ कि छैन?
ए भगवान्, सुगर छ भने पानी।
बस्नुहोस्, यहाँ चेक गर्छु म।
ए भगवान्,
कस्तो बिरामी होला। कहाँ आँखा देखाउनुहोस्।
हेर्नुहोस्।
ल अब लामो सास फेर्नुहोस् है,
हे भगवान्,
लामो सास फेर्नुहोस्। अझ अब है तपाईँको रोग पत्ता लाग्यो,
ए पत्ता लाग्यो डाक्टर साहब, धन्यवाद डाक्टर साहब।
लाग्यो।
निको हुन्छ नि होइन?
अब मैले भने जस्तो भनेर गऱ्यो भने निको हुन्छ, नत्र भन्न सक्दिनँ।
ए हजुरले भने जस्तो गऱ्यो भने निको हुन्छ।
मैले भने जस्तो गऱ्यो भने चट्टै
ए हजुरले भने जस्तो गऱ्यो भने चट्टै, नत्र भन्न सकिन्न।
चट्टै, नत्र भन्न सकिन्न। लाउनुहोस्, बस्नुहोस्।
लाउनुहोस् भन्नुहोस्।
मैले भने जस्तो गऱ्यो,
मैले भने जस्तो,
मैले लेखेको औषधि।
मैले लेखेको औषधि।
ए भगवान्, म के गर्ने?
हे भगवान्, म के गरौँ?
कस्तो कुरा,
कस्तो
म के गर्ने होला? हे भगवान्,
म के गर्ने होला? हे भगवान्, ल न सम्झाइदिनु न, म कसलाई भनौँ होला?
लौ न रमेश दाइ भनिदिन न, म कसलाई भनौँ होला? कस्तो कुरा नबुझे?
कस्तो कुरा नबुझे?
मैले भने जस्तो गऱ्यो भने निको हुन्छ भने के?
मैले भने जस्तो गऱ्यो भने के?
कसरी सम्झाउनु यो मान्छेलाई?
औषधि कसरी सम्झाउँ एउटै कुरालाई?
अब म आफै बेहोस भएको छु, यो मान्छे पनि बेहोस हुन्छ, चित्त पर्छ।
अब म आफै बेहोस भए जस्तो हुन्छु, यो मान्छे पनि बेहोस हुन्छ, म त बेहोस त भएको गर्छु।
म त बेहोस भएको जस्तै गरिदिन्छु।
आइया आइया,
ल अब मैले नाटक गरेँ, यो मान्छे साँच्चै बेहोस भयो जस्तो। फेरि अब अरे के गर्ने होला, अब अस्पतालमै आन्दोलन होला भन्ने डर भयो। ए बिरामी बा, लौ न बिरामी मान्छे, लौ न उठ्नुहोस् न, लौ न ग्वाल, लौ न के ए कुकुर्नीको बोही।
के भनेर बोलाएको तेरिका, त्यसो नभन्नु न।
होइन, तपाईँले के नाटक गरे? के नाटक गरे? कहिले ब्रेस्ट दुख्यो भनेको छ, केटा मान्छे भएर कहिले पाठेघर दुख्यो भनेको छ। मैले भनेको औषधि खायो भने निको हुन्छ भने मैले जे जे भने त्यही त्यही भनेको छ। के नाटक हो यो? के नाटक हो?
यो नाटक होइन डाक्टर साहब, यो साँचो कुरो हो।
अनि के हो त? साँचो हो?
हो, साँचो कुरो। यो प्रेस दुखेको, पाठेघर दुखेको, बिरामी भएको साँचो हो। तर म होइन डाक्टर साहब, नेपाल आमा हो डाक्टर साहब।
अनि को त? नेपाल आमा।
हेर्नुहोस्, नेपाल आमाले हामीलाई जन्माउनु भयो, नेपाल आमाको काखमै हुर्क्यौँ, बढ्यौँ, यस्तो लायक भयौँ। तर नेपाल आमालाई हामीले अहिलेसम्म के दियौँ? कहिले भ्रष्टाचार गरेर नेपाल आमाको चित्त दुखाइरहेछौँ, कहिले कुकुरले हड्डी तानातान गरे जस्तो कुर्सी तानातान गरेर नेपाल आमालाई दुःख दिइरहेछौँ, कहिले तँ ठुलो जात, म ठुलो जात, तँ सानो जात भनेर, कहिले तेरो धर्म सानो मेरो धर्म ठुलो भनेर आमाको चित्त दुखाइरहेछौँ। भन्ने बेलामा हामी गौतम बुद्धका सन्तान भन्छौँ, सीता भृकुटीको सन्तान भन्छौँ। तर हामीले हेर्नुहोस्, नेपाल आमालाई बेच्न पछि परेका छैनौँ, शान्तिको घाँटी रेत्न पछि परेका छैनौँ। हेर्नुहोस्, हामी सँगै बामे सरेका देशहरू समुद्रमुनि सहर खडा गरिसके, चन्द्रमामा बस्ती बसालिसके। हामीले अहिलेसम्म पत्ता लागेको के थाहा छ डाक्टर साहब?
के?
हामीले दिशा पिसाब चर्पीमा गर्नुपर्छ, चर्पीबाट निस्केपछि साबुन पानीले हात धुनुपर्छ, बस यही हो पत्ता लगाएको। त्यसले गर्दाखेरि डाक्टर साहब, नेपाल आमा साह्रै बिरामी हुनुहुन्छ, त्यसले गर्दाखेरि नेपाल आमालाई विषय पारिदिनुहोस् बिन्ती डाक्टर साहब।
नरुनुहोस्, नरुनुहोस्। नेपाल आमाका असली सन्तान तपाईँ मात्र होइन, नेपाल आमाका असली सन्तान यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्द पनि हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? साथै यहाँका आयोजकहरू पनि सबै हुनुहुन्छ। त्यसैले नेपाल आमालाई बचाउन तपाईँ हामी सबै एकजुट भएर लाग्छौँ, हो कि होइन भन्नुहोस् त? हामी नेपाल आमालाई बचाउन आजदेखि सबैजना लागौँ है त।
हुन्छ हुन्छ, यो आज एकता दिवस पनि हो।
ल जाउँ।
हामी सबै मेचीदेखि महाकालीसम्मका सबै जात जाति, सबै धर्मावलम्बी, सबै पार्टी, सबै दाजुभाइ मिलेर आज नेपाल आमाको मुहार हँसाउनुपर्छ, यो खुसियालीमा नाच्नुपर्छ। ए डिजे भाइ, त्यहाँ चम्शुरी दारी लेखेको के छ क्यारे, एकचोटि बजाइदिउँ त।
5, 6, 7, 8.